ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। यो पटक चाहिँ हामी हजुरहरूलाई हिमाल पारीको गाउँ मुस्ताङ डुलाउँदैछौँ, घुमाउँदैछौँ। अनि योभन्दा अगाडि हजुरहरूले हेर्नुभयो पोखरादेखि हामी कुन कुन बाटो भएर जोमसोम पुग्छौँ, कहाँ कहाँ हामीले रोक्यौँ, कस्तो कस्तो ठाउँमा फोटो खिच्यौँ। हामीले हेर्नको लागि, फोटो खिच्नको लागि त हरेक ठाउँहरू सौन्दर्य सुन्दर भेटिन्छ भने हामी चाहिँ कहाँ कहाँ रोक्यौँ भनेर पनि हामीले हजुरहरूलाई भिडियोमा देखायौँ भने यो पटक चाहिँ हामी धुम्बा लेक जाने। धुम्बा लेक मुस्ताङ आइसके पछाडि नजाने भन्ने त कुरै भएन है। अनि हामी धुम्बा लेक जाँदैछौँ, मुक्तिनाथ मन्दिरबाट हामी फर्किँदैछौँ। बाटो हेर्नुहोस् त, यस्तो राम्रो बाटो बनेको रहेछ चारैतिर है। हिमालै हिमाल, हिम श्रृङ्खला, निलो आकाशको मुनि ट्याक्क परेको हिमाल, हिउँ पनि देखिएको छ। यो सुन्दर रमणीय मौसम सँगसँगै हामी पनि धुम्बा लेक जाँदैछौँ। असाध्यै रमाइलो भइरहेको छ, असाध्यै राम्रो लाग्दैछ भने हामी जाँदै गर्दाखेरि अलिकति बाटो चाहिँ कच्ची पनि रहेछ। हामीले थोरै बाटो अप्ठ्यारो पनि भेट्यौँ। योभन्दा थोरै माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ अर्को बाटो पनि रहेछ। त्यो बाटोमा चाहिँ जीपहरू जान सक्ने बाटो रहेछन्। हाम्रो सानो गाडी चाहिँ तल मुनि ब्याट्री भएको ठाउँमा ठोकिन्छ कि भन्ने हिसाबले यो बाटो हामी नाप्दै गर्दाखेरि यत्तिकोमा चाहिँ हाम्रो गाडी छिर्छ भन्ने मानेर हामी यही बाटो आयौँ। बाटो अलिकति चाहिँ अप्ठ्यारो अप्ठ्यारै हो है, किनभने अलि अप्ठ्यारो नै थियो। अनि यो अप्ठ्यारो बाटोलाई पनि हामीले सहजताको रूपमा अगाडि जाँदै गर्दाखेरि यति राम्रो, यति रमणीय स्थल भेट्यौँ हामीले। अनि यहाँ हावा यति मजाले हावा चलेको कि यहाँ दिदीहरूलाई हावाले थोरै सारिदियो, दाइलाई पनि थोरै सारिदियो, यति रमाइलो भयो है यस्तो।
होइन, भुताइदियो है, भुताइदियो, भुताइदियो यार।
अनि जाडो पनि है, जाडो त के भन्ने हो। अनि ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ लेक।
लेपनले पनि माछा
अनि यो लेकलाई देखिसके पछाडि दाइले के भन्नुभयो, दाइको कुरा पनि सुनौँ, अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ।
कस्तो मजाको है, यत्रो लाइक पहाडमा पनि होइन, यत्रो हाई एल्टिट्युडमा पनि यत्रो ताल हुनु भनेको पनि मलाई त कलर बेस्ट लाग्यो क्या।
त्यही त हो, त्यही त,
यसको त्यो एडिट नगरिहाल्नु ल भिडियोमा, त्यो एडिट गरेको होइन, एकदम नेचुरल हो यो।
हस् है, होइन हस् है,
हेर्नु कस्तो मजाको है।
एकदम हावा। अब हामी धुम्बा लेक जानुभन्दा पहिला मुक्तिनाथ मन्दिर दर्शन गर्दै गर्दाको केही दृश्यहरू पुनः अवलोकन गरौँ है। हामी यति बेला मुक्तिनाथ मन्दिर जाँदैछौँ। घोडा चढेर गयौँ, मौसम पनि एकदम रमाइलो भएको थियो। घोडा चढेको पनि हामीले अनुभव लियौँ। त्यसपछि हामी मुक्तिनाथ मन्दिर दर्शन गऱ्यौँ, धारामा नुहायौँ। नुहाइसके पछाडि एकदम राम्रो ठाउँमा चारैतिरबाट एकदमै रमणीय देखिने ठाउँमा आयो भने यो चाहिँ अखण्ड ज्योति हो, प्राकृतिक शक्तिले नै बलिरहेको अखण्ड ज्योति हो भने हामी सिद्धार्थ गौतम बुद्धको शालिग पनि हेऱ्यौँ, मूर्ति पनि हेऱ्यौँ। अब चाहिँ हामी तपाईँ र म ढिला नगरिकन धुम्बा लेक जाँदैछौँ। म बाटोको सम्पूर्ण दृश्यहरू म आफूले जानेको कुराहरू हजुरहरूलाई जानकारी गराउँदै लैजानेछु भने च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला प्रदान गरिदिनु होला, भिडियोलाई लाइक गरेर मलाई ऊर्जा थपिदिनु होला भने कस्तो लाग्छ तपाईँलाई लागेको कमेन्ट्स प्रतिक्रिया मार्फत मलाई सुझाव पनि दिनुहोला भन्ने आग्रह गर्दै तपाईँ र म सँगसँगै अगाडि बढ्छौँ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको माया नै हो, छोटो समयमा नै धेरै साथीहरूको माझमा युट्युब च्यानललाई पुर्याइदिनु भएको छ, मेरो भिडियोलाई पुर्याइदिनु भएको छ। यसका लागि हजुरहरू सबैलाई विशेष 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 धन्यवाद है। हामी चाहिँ यति बेला हजुरहरूलाई जोमसोमबाट धुम्बा लेक जाने बाटो कस्तो छ भनेर हामी हजुरहरूलाई बाटोको सम्पूर्ण दृश्यहरू भिडियोमा कैद गरेर देखाइरहेका छौँ, ताकि हामीभन्दा पछाडि हजुरहरू जाने योजना बनाइरहनु भएको छ भने बाटो कस्तो छ, जान सकिन्छ कि सकिन्न, हामीले दुःख पाउँछौँ कि भन्ने खाले कुनै पनि किसिमको दुविधा नहोस्, मनमा शङ्का सङ्कोच नहोस् भन्ने उद्देश्यले हामीले पुरै भिडियोमा हजुरहरूलाई बाटो पनि देखाइरहेका छौँ। हामीले सैनिक साथीहरूलाई सोधे अनुसार चाहिँ जोमसोम बजारबाट 15-20 मिनटमा पुगिन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। अनि बाटो सबै बाटो कालो पत्रै भेटियो भने चाहिँ यो गाडीलाई, इभी गाडीलाई 15-20 मिनट पनि लाग्दैन, किनभने 4 किलोमिटर 5 किलोमिटर मात्रै छ भन्नुभएको थियो नि त। त्यो हिसाबले चाहिँ त्यति पनि नलाग्ने हो। तर हामीले सुनेअनुसार अगाडि गएपछि थोरै बाटो कच्ची बाटो छ भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ, जुन कुरा मैले तपाईँहरूलाई सुरुको भिडियोमा पनि देखाइसकेको छु है। हामी यहाँबाट जाँदै गर्दाखेरि चाहिँ बाटो चाहिँ यस्तो राम्रो भेटियो।
राम्रो बाटो भेट्यो। अहिलेसम्म कुनै पनि किसिमको बाधा अवरोध हामीले भेटेका छैनौँ। जाँदैछौँ। हजुरहरूलाई पनि भिडियो हेर्दै गर्दाखेरि कति बोलेको भन्ने चाहिँ झर्को पक्कै पनि लागेको छैन होला, किनभने म बोलेको केही कुरा नराम्रो भएको भए पनि यो दृश्य र यो ठाउँ, यो बाटो, यो मनोरम दृश्य, हिम श्रृङ्खलाले यो सबै कुराहरू हजुरहरूलाई रमाइलो लाग्दै होला पक्कै पनि है। कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट्स पनि गरिदिनु होला। यति रमाइलो, यति रमाइलो भयो नि है। हामी वहाँ गइसके पछाडि 2 दिन बस्यौँ। हामीलाई यो 2 दिन पनि कति छोटो भएको भन्ने पनि महसुस भयो, किनभने फेरि अरू काम पनि गर्नु थियो, दाइलाई पनि आफ्नो घर जानु थियो, अनि सबै कुराहरूले गर्दै गर्दाखेरि हामी चाहेर पनि धेरै समय बिताउने हामीसँग समय चाहिँ थिएन। त्यही पनि हामीले सक्ने जति ठाउँहरूको राम्रो राम्रो पलहरूलाई भिडियोमा कैद गरेर हजुरहरूलाई पनि देखाइरहेका छौँ। भिडियोकै माध्यमबाट भए पनि हामी हजुरहरूलाई भ्रमण गराइरहेका छौँ। कस्तो लाग्दैछ कुन्नी है? योभन्दा अगाडिको भिडियोमा पनि धेरै माया गरिदिनु भयो, त्यो हिसाबले त पक्कै पनि मन परिरहेको होला। हामी जाँदैछौँ, हामी जाँदैछौँ, जाँदै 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 जाँदैछौँ। हामी कहाँसम्म पुग्छौँ, कस्तो बाटो पुग्छौँ, कहाँनिर पुगे पछाडि चाहिँ हामीले कति बाटो भेट्छौँ भन्ने कुरा चाहिँ हामी पनि निहालेर हेरिरहेका छौँ। हजुरहरूलाई पनि रमाइलो लाग्दै होला। बाटो त बेसरी राम्रो रहेछ, जाने प्लान बनाउनु पर्छ कि भन्ने सोच्दै पनि हुनुहुन्छ होला है। जानुपर्ने ठाउँ चाहिँ छ है, एकदमै स्वर्ग, स्वर्ग भन्छन् नि, बबालै छ, यस्तो रमणीय छ। अनि फेरि हामी यो मानेमा अलिकति भाग्यशाली पनि ठहर्यौँ, किनभने चारैतिर हिउँहरू पनि यस्तो मजाले परिरहेको, हिउँ पनि आइरहेको समयमा पऱ्यौँ। मौसम चाहिँ चिसो थियो है, हामी ज्याकेटै लगाएर हिँड्दा पनि एकदमै चिसो थियो। अनि यो चाहिँ थकाली कम्युनिटी भनेर चाहिँ स्वागत पनि गरिरहेको पनि हामीले देख्यौँ है। जाँदैछौँ हामी, एकदमै रमाइलो छ। तलपट्टि बस्तीहरू पनि देखिरहेको छ, अगाडि हिमाल देखिएको छ। ओ my God, यति रमणीय छ, आहा, मनलाई है यति, ओहो, शब्दमा बयान गर्नुभन्दा पनि हजुरहरूले पनि देखिराख्नु भएको छ। हेर्नुहोस् त, विश्वमै यस्ता ठाउँहरू छैनन् होला क्या है। प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश नेपाल यति रमाइलो छ, यति रमणीय छ। जति घुमे पनि, जति डुले पनि, जति हेरे पनि आँखा र मन अगाउँदै अगाउँदैन, यस्तो राम्रो छ। अनि हामी सरर हिँडिरहेका छौँ है। हाम्रो गाडी पनि एक नाचको स्पिडमा कुदिरहेको छ। अब हामी यहाँबाट माथि हो कि भन्ने चाहिँ लाग्यो, तर होइन रहेछ, किनभने हामीलाई यहाँ बाटोमा सङ्केत गरिएको थियो। अनि हामी त्यो बाटो होइन रहेछ भनेर हामी तलपट्टि गयौँ, किनभने यहाँनिर चाहिँ म्यापले हाम्रो बाटो देखाएन, म्याप चलिरहेको थिएन। अनि तर नेटहरू चाहिँ राम्रै चलिरहेको थियो, तर म्यापले चाहिँ, नक्साले चाहिँ त्यति राम्रोसँग देखाइरहेको थिएन। अनि हामी चाहिँ त्यही बाटोमा राखिएको चिन्ह सङ्केतहरूलाई नै हामीले हेर्दै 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 हिँडिरहेका थियौँ। अनि यहाँनिर चाहिँ यो एउटा थकाली गाउँ रहेछ है, त्यो अघि हामीले बोर्डमा हेरे अनुसार। अनि हामी सुई यो बाटो आयौँ। यहाँनिर चाहिँ मैले बाटो कुन हो भनेर पनि सोधेँ। अनि यहाँको दिदीहरूले तपाईँहरू ठिक बाटोमा आउनुभएको छ, यही बाटो हो जाने भनेर भनिसकेपछि हामी उहाँहरूलाई धन्यवाद दिदी भनेर हाम्रो गाडी पुनः फेरि यही बाटोबाट हिँड्यो। हामी यही बाटो हिँड्यौँ, सरर हिँडेको अगाडि ओहो ठुलो ढुङ्गा देख्यौँ। अब यो हाम्रो त बिजुली गाडी, ब्याट्री गाडी है, ब्याट्रीमा ठोक्किन सक्छ भन्ने डरले चाहिँ म ठ्याक्क गाडीबाट ओर्लेर गएर त्यो ढुङ्गालाई अलिकति चाहिँ सारियो भने हाम्रो गाडीको ब्याट्री ठोक्किन्न कि भन्ने पनि सोच्नु पर्यो है, किनभने हामी हाम्रो गाडीलाई पनि जोगाएर जानु छ है। अनि त्यो ढुङ्गा सारिसकेपछि हामी पुनः हिँड्यौँ। हिँड्दै गर्दाखेरि चाहिँ बाटो कस्तो लाग्यो हजुरहरूलाई? मलाई चाहिँ त्यति धेरै नराम्रो चाहिँ लाग्यो। अनि हामी यसरी आउँदै गर्दा अघि मैले सुरुमा पनि देखाएको थिएँ, यो पुलमा आइपुग्यौँ जहाँ ठुलो ठुलो खाल्टो परेको थियो अनि छेउबाट लैजान सकिने खाले चाहिँ थियो। अनि मैले बाहिर निस्केर अवलोकन गरेँ, नापेँ, यत्तिकोमा चाहिँ हाम्रो गाडी जान्छ भन्ने भइसकेपछि यताबाट म इसारा गर्छु भाइ, अनि आउन सकिन्छ होला पनि दाइले भन्नुभयो। त्यस पछाडि म चाहिँ गाडी निकाल्न गएँ है।
यो पुल चाहिँ यहाँ भत्किएको रहेछ गाइज होइन, तर यो सानो बाटोमा म छिराउँछु दाइ भन्दैछ भाइले। मेरो हात हेर्नु, Straight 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 straight, आयो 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 आयो, नाइस, यता यता यता, गुड, नाइसेस्ट।
Pass, licence pass, licence pass, good, go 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 go. गयो घुम्ती कटायो।
थोरै असहज बाटोपछि पुनः हाम्रो गाडी आफ्नै रफ्तारमा दौडिरहेको छ। कस्तो लाग्दैछ हजुरहरूलाई बाटो? त्यो पुलको बाटो देख्दै गर्दाखेरि अलिकति नराम्रो रहेछ कि जान सकिन्न कि भन्ने पनि सोच्नुभयो होला, तर त्यस्तो नसोच्नु होला, किनभने तलपट्टिबाट अर्को बाटो थियो। मलाई चाहिँ पहिलोपटक त्यो बाटोमा गएको, मुनि तल ब्याट्री ठोक्किन्छ कि भन्ने डरले म पुलैबाट आएँ। हजुरहरू तलपट्टिबाट पनि जान सक्नुहुन्छ। केही गरी गाडी तलबाट पनि गएन र पुलबाट पनि लैजान सक्ने अवस्था भएन भने पनि जहाँ हामीले त्यो पुल देखेका थियौँ त्यहाँबाट चाहिँ धुम्बा लेक पैदल नै जाने हो भने पनि 10 देखि 15 मिनटको बिचमा चाहिँ हामी धुम्बा लेक पुग्न सक्छौँ। किनभने हामी त्यहाँसम्म आउँदाखेरि हामी 75-80% जति बाटो त हामी आइसकेका थियौँ। अब चाहिँ हामी धुम्बा लेक आइपुग्यौँ नि हजुर, किनभने यो हाम्रो पार्किङ स्थल हो। अब हामी गाडी पार्किङ गर्छौँ। गाडी पार्किङ गरेर हामी हजुरहरूलाई धुम्बा लेक देखाउँछौँ, हामी सँगसँगै भ्रमण गराउँछौँ। ल अब हामी धुम्बा लेक हेर्ने है त। ल अब हाम्रो गाडी पनि पार्किङ भयो। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, धन्यवाद है।
ए धकेलो रहेछ त दाइ। साथी अहिले हामी धुम्बा लेक आइपुग्यौँ है दाइ। हामी अहिले कहाँ आइपुग्यौँ दाइ?
धुम्बा लेक यत्रो एल्टिट्युड माथि यत्रो हाईमा पनि लेक रहेछ, हरियो न हरियो यार।
धुम्बा लेक आइपुग्यौँ। त्यही त। आमा
कति कति एल्टिट्युडमा होला यो?
यो 3000 त होला के अरे नि। अब तलको कति हो?
Swimming, fishing, boating etcetera are not allowed at grazing in the
2900 metre above sea level होइन त, यहाँ लेखेको छ।
2900 metre above sea लेभलमा चाहिँ ताल रहेछ।
भनेपछि टिकट काट्ने ठाउँको त हो। ए हुत्याउने रहेछ यार, के हो यो दाइ?
टिकट काटौँ कसरी रहेछ
टिकट काटौँ 30 रुपियाँ। टिकट काट्ने कहाँ होला टिकट? ए ओहो कताबाट जाने? ल भाइ अब हजुरले बोल्नु।
गाइस। हामी चाहिँ अहिले 2900 मिटर माथि रहेको जोमसोम नजिकै धुम्बा तालमा आएका छौँ होइन, धुम्बा तालमा आएका छौँ।
ए मेरो दारी पनि माङ्गो माङ्गो भनेन चाहिँ मास खोलिने होइन दाइ, धुलो उडेछ नि के अरे।
अनि ओके, धुम्बा तालमा आएका छौँ होइन।
ए
यहाँ चाहिँ हावा बबालै चल्दो रहेछ हो। अनि यो चाहिँ ताल चाहिँ नि दामी ताल क्या, निलो समुद्रको कलर हो क्या, यो समुद्री कलर हुन्छ नि, त्यो नेचुरल, यो कसैले बनाएको पनि होइन।
ए हजुर
हेर्नु न, वरिपरि हिँड्ने ठाउँ घुम्ने ठाउँ रहेछ, रमाइलो रहेछ।
ए
तपाईँहरूलाई पनि हामी ताल देखाउँछौँ है त।
ल
गाडी आउने बाटो अलिकति एक ठाउँ चाहिँ अप्ठ्यारो, तर that's fine, we can bear it होइन।
ए
अनि यहाँ आउनु हुनुहुन्छ भने तालको वरिपरि थुक्न, मैला गर्न नपाइने।
हो यो चाहिँ राम्रो पनि हो नि दाइ,
अनि उतो सेतो ढुङ्गो चाहिँ नाग भनेको रहेछ, त्यहाँ चाहिँ नाग अरे, त्यहाँ चाहिँ चढ्न पाइँदैन हो।
चढ्न पाइँदैन है। हो
माछा पनि छ अरे
सही हो।
भन्छन्, हेरौँ अब कस्तो देखिँदो रहेछ।
ल अब तपाईँहरूलाई तालै देखाउँ होइन।
हो,
ल यो चाहिँ नागको थान पनि रे होइन, यो चाहिँ नागको थान पनि भयो। ओहो
हावाले त हानिदिँदो रहेछ त, खोइ माछा।
हैट दाइ कस्तो लाग्यो दाइ?
रमाइलो छ,
ए रमाइलो छ,
कस्तो राम्रो है,
राम्रो है दाइ।
रमणीय ठाउँ कस्तो।
तर हावा खतरा आएको कि दाइ?
हावा खतरा
ल हेर्नु साथी हो, हावा खतरा आएको छ। अब धन्न म प्लास्टिकको बनेको नरहेछु दाइ, नत्र मलाई उडाइदिन्थ्यो दाइ। यो चाहिँ यो सेतो चाहिँ नागको थान हो रे है। यो नागको थानमा चढ्न पनि पाइन्न। अरे यार बोल्न त देऊ यार प्रकृति।
फ्याँकिदिन्छ त अनि।
यो प्रकृति भन्ने को हो, यति साह्रो हैरान पारिन्छ हामीलाई।
यो बहिनी लुती लुती चाहिँ उडाएको उडाइछ।
हो।
हामी चाहिँ अलिक हेभी वेट परेर नगर्दो रहेछ त्यति।
हो, तर खतरा आएको छ है।
आमामामामामामा।
तेरि तपाईँहरू अलिअलि भिडियोमा देखेर केही नि भएको छैन नि होइन? ओके हस्, thank you दाइ।
हजुर,
कस्तो लाग्यो दाइ यो ठाउँ?
यस्तो ठाउँमा पनि ताल हुन्छ भनेर चाहिँ कसैले कल्पना पनि नगरेको होइन।
हो
29 मिटर माथि एल्टिट्युडमा भएको ताल यो सुक्दैन पनि होला कहिले पनि होइन।
ताल है, सुक्दैन पनि होला के
अनि यसको विशेष जो कलरमा चाहिँ कलरिङ गरेको होला पर्यटकलाई आकर्षित गर्न भनेर छेउमा आएर हेरेको होइन रहेछ, कलरै यस्तो रहेछ है,
त्यही त
एकदम राम्रो। हजुरहरू पनि मुस्ताङ घुम्न आउनुहुन्छ भने मुस्ताङ जोमसोमबाट लाइक 20 मिनट्स कति कता दक्षिण कता छिर्नुपर्ने हामी दक्षिणको लागि हो, त्यो त आउनुभयो भने चाहिँ हजुरहरूले यो रमाइलो तालको दृश्य देख्न सक्नुहुन्छ है त।
हो।
हेर्नुहोस् कलर यसको कस्तो छ, रमाइलो छ, रमाइलो छ।
हामी उताबाट एक राउन्ड लाउने, यसरी एक राउन्ड लाएर निस्किन्छ होला, त्यही त होला।
त्यही त हो नि गर्छ।
ए के तपाईँहरूलाई हुत्ताइदियो त होइन? हुत्ताइदियो है, हुत्ताइदियो यार।
त्यही रेबनले पनि माछा देख्ने रहेछ यार।
हजुर है।
यो त पोलराइज हो नि त, यसले त देखिन्छ नि त माछा। यस्तै यो
दाइ हो, यहाँनिर खिचौँ कि है फोटो? यहाँनिर खिचौँ होइन फोटो? दाइ कस्तो लाग्यो ताल चाहिँ?
ताल चाहिँ बवाल हो यार।
ताल बवाल हो है, हावा त खतरा आउँदो रहेछ।
यो काँडा पुरा डेन्जर काँडा हुन्छ, यो रातो दाना हुन्छ त्यही खान्छ क्या यसले। यो रातो रातो दाना छ नि। सृष्टिको सुन्दरता ठिक छ नि।
एकदम दाइ बब्बाल दाइ,
मेरो माइक आउँछ
माइक अन छ नि दाइ।
तालमा देखाइदिउँ त।
ल
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर्नु, thank you, thank you God for like beautiful thing here, natural lake, Dhumba lake. मजा आयो, रमाइलो भयो। हावा चलिरहेको छ, ओठ सुकेको छ, ओठ फुटेको छ, कलेक्टिभ परेको छ, तर पनि त्यो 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 पीडा फिल भएको छैन यहाँ। त्यो एक्साइटेड, त्यो खुसीले मनै उमङ्ग भएको छ है।
अरे दाइ गजब,
ओठ हेर्नु न, हावाले क्या सुकाएको छ।
त्यही त है, खत्रै हो दाइ।
ओठ हावाले सुकायो
यस्तो रमणीय है, ठ्याक्क
तर मन फुरुङ्ग भएकोले त्यो फिल भइरहेको छैन।
भइरहेको छैन।
हामी अब यो लेकको वरिपरि घुम्दाखेरि चाहिँ थाक्छौँ भनेर बस्ने रेस्ट चेयर पनि बनाइदिएको रहेछ, बेन्च होइन, सफा, मेन चाहिँ सफा हो क्या।
हो बनाइदिएको रहेछ। हो सफा एकदम हो।
तपाईँले त्यो टिकट काट्दैखेरि भन्नुहुँदो रहेछ, टिकटले थुक्न पनि पाइँदैन भनेपछि त यहाँ त अरू त
पाइँदैन, अरू त सोच्दै भएन होइन दाइ।
ल धुम्बा लेकलाई एक राउन्ड लगाएर अनि हामी back to Jomsom, lunch, after that direct to Pokhara.
हो Yes,
त्यो रुख भाँचिएर लडेछ, सुकेछ।
भाँचेर लगेको
माछा पनि छ होला नि यहाँ, छ होला नि, किनभने त्यो माछाको चारो यहाँ पाइन्छ भन्दैछ नि।
छ होला, पाइन्छ हो,
अहिले यो पानी हल्लिएर नदेखाए मात्रै हामीले क्या।
नदेखेको मात्रै हो। तर हावा खतरा आएको चाहिँ, हावा चाहिँ बवाल हो त।
यहाँ चाहिँ अलिअलि हावा आएको फिल हुन्छ, किनभने रुख छ। माथि त मुक्तिनाथमा त प्याटकै नदेख्ने नि, केही रुखै छैन, बोट बिरुवै छैन,
हो छैन,
कहाँबाट देख्नु? हावाले के हल्ला हो भने देख्ने त हामी गाडीभित्र
त्यही त हो,
होइन।
सही हो दाइ,
दामी।
दामी। अहिले अहिले चाहिँ दुई दाजुभाइ हामी धुम्बा लेकमा छौँ। एकदमै रमणीय रहेछ, बवाल छ। दाइ बोल्दै गर्नुहोस् ल।
रमाइलो हो होइन, कस्तो मजाको है। यत्रो लाइक पहाडमा पनि होइन, यत्रो हाई एल्टिट्युडमा पनि यत्रो ताल हुनु भनेको पनि मलाई त कलर बेस्ट लाग्यो क्या।
हजुर त्यही त हो, त्यही त।
यसको त्यो एडिट नगरिहाल्नु ल भिडियोमा, यो एडिट गरेको होइन, एकदम नेचुरल हो यो।
हस् दाइ, होइन हस् दाइ,
हेर्नु कस्तो मजाको है।
एकदम हावा
जुमसुमै बजारमा 12 बजी हावा सरर, ए हजुर
बजारमा 12 बजे हावा। ए हजुर घर हाम्रो पोखरा।
घर हाम्रो पोखरा। मिलेछ, घर पनि पोखरै हो त नि।
यति घर पनि
अहिलेसम्म भएको छैन घर भाडा। यो चाहिँ मिलेन, यो चाहिँ मिलेन, यो चाहिँ मिलेन।
यो चाहिँ मिलेन है दाइ, यो चाहिँ मिलेन है।
यो घरमा भएर पुरा नानीहरू छन् हाम्रा।
त्यही त, त्यही त, नानीहरू छन् होइन दाइ, अब बिहे भएको छैन भन्नु पऱ्यो भने त फेरि।
डाँडा ढाक्यो कुहिरोले, अझै पनि परेन लै बरी लै बरी लै, दिला चुडी लग्यो निष्ठुरीले।
कुहिरोले परेन लै परिलै।
त्यहाँदेखि त शब्दै आएन त, बिर्सेछ यार। त्यहाँदेखि उता गयो भने त मार्छ
हो
शब्द बिगार भनेर
त्यही त है,
होइन।
सही हो दाइ।
अनि पर है त सानोदेखि, तर घुम्दा त स्या स्या बनायो त नि स्या।
अँ बनायो त दाइ,
चिसोले हानेर पिसाब पनि आयो यार,
त्यही त दाइ,
पिसाब गरिरहेको गइन्छ त्यहाँ होला नि त। महँगो पनि होइन क्या, एकजनाको $30 30 रुपियाँ त हो नि
त्यही त
होइन।
हो,
$30 30 रुपियाँ भनेको कति हो र? एउटा पानीको बोतललाई 50 पर्दो रहेछ यहाँ।
पर्छ हो त नि,
50 भने अघि माथि बाटोमा आउँदा आउँदै गाह्रो भयो कि त्यहाँ देखेँ।
भन्यो नि दाइ, भन्छ नि। हजुर
अनि यस्तो लाइक अब पानी धेरै खानुपर्छ यो ठाउँमा भनेर ल्याएको थियो, किनेर खानु पऱ्यो भने 50 भने।
हजुर
मेरो पालो आएँ बामे सधैँ गाडीमा थियो नि त हाम्रो स्टोर, त्यसलाई खाइदिएँ।
हजुर
पानी चाहिँ जोड खानुपर्छ कि यो ठाउँमा आउँदाखेरि, विशेष गरी हावाले हानेर पनि हाम्रो शरीर ड्राई हुन्छ कि।
हो त्यही त।
Dhumba Dhumba lake, Dhumba Dhumba lake.
निस्किने दाइ,
अब निस्किने होला,
यतैबाट होला निस्किनु त।
मेरो चस्माले पनि खिच्छ नि त, रेभन स्टोरमा किनेको हो कि।
सही हो दाइ, सही हो दाइ। आमा
ल दाल चाहिँ भाइले खान्छ पोखरामा,
बुहारीले पनि खान्छ।
दाल चाहिँ भाइले खान्छ, सुकुटी दाइले लान्छ।
सही हो,
किन्दैन बिचरा, मैले म होटलमा किन्थेँ होला, उनीहरूको त त्यहीँ बिजनेस हुन्छ नि त होइन।
बिजनेस भइरहेको हुन्छ नि त, हो नि दाइ,
मैले राम्रो गरेँ, किनभने होटलबाट किन्दा होटलबाट त उनीहरू हामी गएर भात खान्छौँ नि त।
एकदम बवाल। त्यही त हो
बिचरा यो बहिनी यहाँ बसेर हावामा झोकमा होइन, उसकोबाट किनिदिएँ त मैले 2000को, खुसी भयो बिचरा।
हो, त्यही त हो त, खुसी भयो।
एउटा एउटा लान्थ्यो होला मान्छेले, मैले ग्राममै किनिदिएँ।
अनि त्यही त 20 जनाले किन्नु पर्थ्यो हो त। त्यो कार्ड त्यो मान्छे
त्यो दाल किन 500 रुपियाँ?
छ कि
एकछिन रोक्नु ल, म बाहिर गएर देखाउँछु ल जनतालाई।
ल
यो पुलमा चाहिँ गाडी कटाउने चाहिँ जुनसुकै ठाउँमा पनि कुदाउँछ। ओ हामी मिस्टेक आएछौँ नि त। हेलो गाइज, हेर्नुहोस् यहाँ पुलको अवस्था यस्तो रहेछ, यहाँ धन्द्रो दुलो परेको रहेछ। ठुलो कामै छैन यहाँ, दुई तिनवटा काठ ल्याएर लाइन त हुने हो होइन, तर अलिकति अप्ठ्यारो रहेछ। अनि एउटा टायर त्यहाँ, एउटा टायर यो छेउमा अनि एउटा टायर यो ढुङ्गा माथि लगाएर गाडी कुदाउनु पर्ने, निकाल्नु पर्ने भन्छ। के छ जितु भाइ, सकिन्छ त?
अलि अप्ठ्यारो त अप्ठ्यारो छ दाइ, तर ट्राई गरे सकिन्छ होला।
ट्राई गरे होइन कि आज यो सानो ठाउँबाट गाडी निकालेन भने जितु भाइले पाएको 8वटा बेस्ट ड्राइभरको अवार्ड चाहिँ म खारेज गरिदिन्छु
म खारेज गरिदिन्छु। प्रेसर हालिदिएको तपाईँले, प्रेसर हालिदिएको।
है। प्रेसर हालिदिएको। अनि योबाट आज गाडी कटायो भने अनि बेस्ट ड्राइभर भनेर म मेरो स्कुल हिङमाङ टाइकोन्डोबाट एउटा अवार्ड पठाइदिन्छु उहाँबाट है।
नउठाउने हो।
उहाँबाट अमेरिकाबाट आउँछ। ल let's see, ले हेरौँ त एक्सपिरियन्स Driver.
ल दाइ ल, ओके let's do. ल ओके दाइ, ट्राई गर्छु म।
ल हाम्रो जितु भाइले चाहिँ यो सानो ग्यापबाट गाडी कटाएर देखाउनु हुनेछ तपाईँहरूलाई है त। बाटोको अवस्था यस्तो रहेछ।
दाइ फसाउनु भयो के अरे?
Let's see.
Okay दाइ,
खोला हेर्नु त गाइस, छङ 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 माथिबाट हिमालबाट यो त हिउँ पग्रेर आएको हो। नाइस। राइट, ल पास भयो। अब पोखरामा पाएको बेस्ट अवार्ड 8वटा अवार्डको चाहिँ इज्जत बाँच्छ होइन।
दाइ म पास भएँ, पास भएँ दाइ।
कतिवटा अवार्ड अरे
8।
पोखरामा बेस्ट ड्राइभरको 8वटा अवार्ड पाएको चाहिँ आज इज्जत बाँच्छ हो रहेछ।
इज्जत बाँच्यो रे यार।
कसले दिएको रहेछ, जान्ने मान्छेले दिएको रहेछ, पैसा तिरेर लिएको होइन रहेछ भन्ने कुरो आज यहाँबाट कटाएर थाहा भयो guys. Thank you for watching. Alright.